जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा। यो समयमा फेरि पनि हामी परमेश्वरको वचनलाई सिक्नेछौँ। अनि आज यो समयमा चाहिँ मानिसहरूको बिचमा विभिन्न कुराहरूको विषयहरू छन्, तर पनि विशेष विषय भनेको यो संसारमा भइ आइलागेका कुराहरू अनि सबै कुरो हेर्दाखेरि अनि कुनै कुराहरू चाहिँ मलाई राख्नु मन लाग्यो। अनि यहाँ हेर्दाखेरि र बुझ्दाखेरि चाहिँ भन्नुहुन्छ सबैजनाले होइन, एउटा धर्मको विषयमा। अनि धर्मको विषयमा चाहिँ हामी निश्चित हुनुपर्ने कुरोहरू रहेछ होइन। अनि मलाई चाहिँ जहाँसम्म लाग्यो होइन, मेरो आफ्नो मनमा लागेको खुल्दुलीहरू भनौँ न, किनभने हामी मानिस स्वतन्त्र छौँ अनि मानिसलाई चाहिँ परमप्रभु परमेश्वरले एकदम स्वतन्त्र प्रकारले बनाउनु भएको छ। अनि जब परमप्रभु परमेश्वरले मानिस बनाउनु भयो त्यतिखेर कुनै पनि धर्ममा उहाँले मानिसलाई सृष्टि गर्नु भएन, मानिस मानिस नै बनाउनु भयो। उहाँलाई तेरो यो धर्म, तेरो यो जात भनेर त्यहाँ भनेको हामीले देखेनौँ। अनि अहिले पछि आएर धेरै मानिसहरूको बिचमा चाहिँ अनि यो धर्म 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 भन्ने कुरा आयो। वास्तवमा यो धर्म भनेको के हो है? अनि धर्म यो विभिन्न प्रकारको धर्म। अनि मलाई चाहिँ धेरैजनाले नै भन्नुभयो अनि धेरै मानिसहरूले नै भनेको सुने मैले होइन, तिमी पहिला कुन धर्ममा जन्मेको हो, तिमी कुन धर्ममा जन्मेको हो भन्ने कुरा आयो। वास्तवमा धर्ममा जन्मेको नि होइन, फेरि त्यहाँ त देख्थिनँ म त, धर्ममा जन्मेको पनि देख्थिनँ। किन भन्दा यहाँ सुरुमै है उत्पत्तिको पुस्तकमा उत्पत्ति 2:7 म हजुरहरूलाई पढेर म सुनाउनेछु। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। एउटा ठुलो प्रमाण यो हो। यसो विचार गरौँ त हामी एकछिन होइन, किनभने कोही पनि मानिसहरू यहाँ कुनै पनि धर्ममा बनेको हामी देख्दैनौँ। अनि यो सबैभन्दा ठुलो प्रमाण पनि यही हो। फेरि मानिस कहाँबाट निक्लियो होइन, अनि मानिस कहाँबाट चाहिँ सुरु भयो त भने चाहिँ कहीँ पनि पाउँदैन क्या। मेरो पहिलो खोजाइ र पहिलो रोचाइ पनि यही थियो। मैले जब प्रभुलाई होइन, प्रभुले चुन्नुभयो, मैले सुसमाचार सुनेँ, अनि त्यतिखेर पनि त्योभन्दा अगाडिको मेरो प्रश्न पनि यही थियो, किनभने मैले नबुझेको कुरो पनि यो नै थियो, मानिस आयो कहाँबाट, यो सबै थोक भयो कसरी होइन। यो धेरै कुरोले मलाई एकदम यहाँ टेन्सन थियो, मलाई बहुत टेन्सन थियो, टेन्सन होइन धेरै टेन्सन थियो, टेन्सन होइन टेनभन्दा पनि बढी टेन्सन थियो मलाई। अनि के को टेन्सन थियो भन्दा चाहिँ मानिस कसरी बन्यो, सबै कुरो कसरी भयो भन्ने कुरोहरूको चाहिँ एकदम मलाई खुल्दुली लाग्थ्यो। तर जब मैले विश्वास गरेँ, विश्वास गरिसके पछाडि स्पष्ट रूपमा मैले पढ्न पाएँ, सृष्टि यसरी भयो, परमेश्वरले यसरी बनाउनु भयो, परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। यो सबै कुरो बुझ्दै गर्दाखेरि चाहिँ आज एकदम खुसी लागेको कुरो चाहिँ के छ भने परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। हेर्नुहोस् है, सबै कुरो वचनद्वारा उहाँले सृष्टि गर्नुभयो, तर मानिसैलाई चाहिँ परमेश्वरले भूमिको माटोबाट बनाएर चाहिँ नि उनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि यहाँ कुनै पनि धर्म देख्दैन। अनि यसको थोट प्रमाण कहाँ छ भन्दाखेरि हेर्नुहोस् है, जब अब अहिले पनि अब मेरै कुरो गरौँ होइन, म जन्मिँदै मेरो नाम नरहर तामाङ होइन, अनि म जन्मँदै नरहर तामाङ जन्मेको होइन रहेछ क्या। नाङ्गै सिलुङ्गै यत्रो होइन सानो जन्मिन्छ भनेपछि नाम त पछि, नाम त अरूले दिने हो हामीलाई, भनेपछि त बिना नामको जन्मेको मान्छे हो नि त म त। एउटा जातिको हिसाबले हेर्दा चाहिँ एउटा तामाङ जातिमा, तामाङ समुदायमा मेरो जन्म भयो। अब यो जातीय समूह यो कहाँबाट आयो फेरि होइन, यसको पनि प्रमाणहरू छन् फेरि। किनभने जब मानिसहरूले धेरै पाप गर्यो। अनि पाप गरिसकेपछि परमप्रभु परमेश्वरले मानिसहरूलाई भूमिको माटोबाट, सरी, यो पृथ्वीबाट मानिसलाई मेटाइदिने योजना बनाउनु भयो। र जब पानीद्वारा संसारलाई परमप्रभु परमेश्वरले त्यो बेलाको मानिसहरूलाई सिद्ध्याइदिनु भयो, त्यतिखेर बचेको नुहाको परिवारलाई होइन, उहाँको 3टा छोरा 3टा बुहारी अनि नुहा र उहाँको श्रीमतीलाई चाहिँ परमेश्वरले बचाउनु भयो। त्यो बचाएको मानिस उहाँहरूलाई जब जहाजबाट निक्लिँदाखेरि उत्पत्ति 1:9 अनुसारले चाहिँ जुन उत्पत्ति 1:28 दिएको आशिष भनौँ न होइन, फल्दा फुल्दा वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ भन्ने आशिष जब परमेश्वरले दिनुभयो, त्यो अनुसारले उत्पत्ति 9:1 पनि त्यही भन्नुभएको छ है। जहाज त्यो ऊबाट निक्लिँदाखेरि चाहिँ परमप्रभु परमेश्वरले नुहा र उहाँको सम्पूर्ण परिवारलाई चाहिँ फल्दा फुल्दा वृद्धि हुन्छ, पृथ्वीमा भरिँदै जाओ भन्नुभयो। त्यहाँबाट जाने बित्तिकै अलिकति अगाडि गए पछाडि उनीहरूले चाहिँ एउटा स्वर्गीयसम्म जाने भवन निर्माण गर्न लाग्छ बाइबलको धरेर। जब त्यो बनाउन थालिसके पछाडि चाहिँ अनि परमप्रभु परमेश्वरले चाहिँ आएर त्यहाँ भाषा विभाजन, उनीहरूको जुन यो बुद्धि ज्ञान सबै खलबलाइदिनुहुन्छ र सबैले भाषा एउटाले बोलेको भाषा अर्कोले नबुझ्ने भएपछि त्यति कति मान्छे थियो, कति भाषा बन्यो त्यतिखेर होइन। अब त्यसबाट छरपष्ट भयो क्या होइन। कसैले अब त्यहाँ ढुङ्गाको साटोमा इँटा, माटोको साटोमा अलकत्रा पोल्यो भनेको छ। अब कसैले होइन माटो लिएर आऊ भन्यो होला, नेपालीमा बोल्यो होला माटो लिएर आऊ भन्यो होला, अब अर्कोले बुझेन होला होइन। अब तामाङले भन्यो होला किवी बसी खाऊ भन्यो होला, अब त्यो किवी बसी खाऊ त्यो थाहा छैन होइन। अब नेवारहरूले नेवार परिवारले भन्नुभयो होला सुजुला पासा भन्नुभयो होला होइन। अब उता इङ्ग्लिसले भन्नुभयो होला what problem भन्नुभयो होला। अब यस्तै प्रब्लम कारणले गर्दा त्यहाँ अब भाषा विभाजन भइसकेपछि छरपष्ट भएको कुरोहरू हामी त्यहाँ देख्छौँ। त्यो छरपष्ट भएर गइसकेपछि फेरि पृथ्वीमा भरिँदै गए। त्यहाँबाट पछि पछि गएर जाति जातिहरू हुँदै जाँदाखेरि अब मेरो जन्म चाहिँ एउटा तामाङ जातिमा भयो भनौँ न होइन, एउटा स्पष्ट बुझ्ने भन्दाखेरि। अनि त्यहाँ जब जन्मेर हुर्केर अलिकति माथि आएपछि बल्ल बल्ल न्वारन गरेर न्वारनमा नाम राखियो। अब हेर्नुहोस् है, अब न्वारनमा नाम राखिसके पछाडि जन्मेको त म त मान्छे हो नि, हेर्नुहोस् है, मान्छे हो नि, मानव। आदमलाई भूमिको माटोबाट परमप्रभु परमेश्वरले मानिस बनाउनु भयो। अब हेर्नुहोस् है, उसलाई पछि आदम नाम दिनुभयो र ऊ मानिस भयो। अब यो कुरोले यसो के कुरो हामीले बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जब म बढ्दै गएँ होइन, त्यसपछि मैले अब म तामाङ रहेछ भन्ने कुरो मैले थाहा भयो होइन। अनि मेरो नाम चाहिँ अब नरवर तामाङ भनेर थाहा हुँदै गयो होइन, तेरो नाम चाहिँ नरवर तामाङ है भनेर भन्नुभयो। त्यसपछि अनि हामी समुदायमा हुर्किँदै बढ्दै गयौँ। अब हेर्नुहोस् है, यस्तो व्यक्ति होइन, अब पछाडि गएर हेर्नु त मैले प्रभु यीशुलाई विश्वास गरेँ। अब विश्वास गरेपछि मलाई ल तिमीहरू इसाई भयो होइन, इसाई धर्म मान्ने व्यक्ति भन्नुभयो। अनि म त इसाई हुँदो रहेछ त। उता हुँदाखेरि अब होइन, अब बुद्धिस्ट, अब हिन्दू जे भन्यो भने ल एउटा भनिदियो भयो अरे। अनि त्यहाँबाट यता प्रभुलाई विश्वास गर्यो, ल यो त इसाई भयो अरे, ए भयो अरे हुँदो रहेछ क्या यो। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि चाहिँ नरवर तामाङ होइन, मैले यसपालि माओवादीलाई भोट हालेँ भने ल नरवर तामाङ माओवादी रे के, आगुन काङ्ग्रेस हाल्यो, ल यो त काङ्ग्रेस, यो जो कसैले बोलेर हुने कुरो रहेछ। तर वास्तवमा के हो त, ओरिजिनल चाहिँ के हो त, मानव हो के। त्यस कारण खोल ओढाएर हुँदैन के है, खोल ओढेर चाहिँ हुँदैन, कसैले दिएको चिजले हुँदैन, स्पेसली चाहिँ हामी मान्छे हो। त्यस कारण गर्दा चाहिँ यहाँ धेरै कुरोहरू छन् होइन, हामीले बुझ्नुपर्ने कुरोहरू चाहिँ यस्तो हुन्छ। परमेश्वरको वचन अनुसारले नै हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो चित्त बुझ्छ। त्यो भएर कुनै पनि धर्मको मान्छे होइन हामी है, अरू पनि होइन। धर्म भनेको, धर्मको परिभाषा भने हामीले कसरी बुझ्नुपर्छ भने चाहिँ धर्म भनेको त खाना नपाएको भोकालाई खाना दिनु र लाउनै नपाएको गरिब जो कसैको एउटा भनौँ न होइन, एकदम कमाइ गर्न नसक्ने, काम गर्न नसक्ने, एकदम गरिब छ नि, उहाँलाई लगाउन दिनु र खाना दिनु, त्यो चाहिँ धर्म हो। त्यही पनि परमप्रभु परमेश्वरले धार्मिकता ठहर्याउनु हुने, म यो दिएँ म धार्मिक भएँ भनेर हामीले फुर्ती लगायो भने त्यो पनि काम छैन। फेरि वचनमा होइन हरेक ठाउँमा त्यही छ क्या। प्रार्थना गर्दाखेरि प्रभु म हप्तामा 2-3 चोटि उपवास बसेर प्रार्थना गर्छु, पाएको दशांश दिन्छु होइन, अनि म चाहिँ एकदम प्रभु तपाईँको नजिक। तर ऊ त्यो कर उठाउने जस्तो चाहिँ होइन भन्दाखेरि कर उठाउनेले चाहिँ के भन्छ भने चाहिँ, हे प्रभु, ऊ चाहिँ माथि स्वर्गतिर आँखा पनि नउठाइकन प्रभु म पापीमाथि दया गर्नुहोस् भन्दाखेरि चाहिँ ती दुईटामा तुरुन्तै कर उठाउने चाहिँ परमेश्वरको नजरमा धर्मी ठहरेर घर गए भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी आफूले आफूलाई धर्मी ठान्ने होइन, किनभने परमेश्वरले ठहर्यौँ। त्यही पनि हामीले खाना भने खाना दिनुभयो भने, लाउन लाउन दिएको छ भने मात्र उहाँले चाहिँ हामीलाई चाहिँ धार्मिकता ठहरिनुहुन्छ। त्यो भएर कुनै पनि एउटा भनौँ न होइन, खोल ओढ्दैमा ल म माने म यीशु प्रभुलाई विश्वास गरेँ अरे, मैले यीशु प्रभुलाई विश्वास गर्दैमा इसाई भयो भन्दैमा होइन है। हामी इसाई पनि हेर्नु, इसाई भयो भन्दैमा इसाई चाहिँ एकदम ठुलो पनि होइन, सिधै म भन्छु। किनभने हाम्रै परिवारभित्र पनि हाम्रो छोरा छोरी जन्मिँदाखेरि पनि त्यो इसाई भएर जन्मेको होइन है, क्रिस्चियन भएर जन्मेको होइन, त्यो मान्छे भएर जन्मेको थियो। उसले पनि अर्पण गरिन्छ, पछि ठुलो भएपछि उसले विश्वास गर्छ, त्यसो उसले बप्तिस्मा लिन्छ, अनि मात्रै एउटा ख्रिस्टको छोराछोरी कहलाइने हो। अनि पहिला जन्मिँदै यो इसाई होइन त्यो, किनभने ऊ मान्छे जन्मियो कि, किन परमेश्वरले भूमिको माटोबाट चाहिँ मानिस बनाउनु भएको छ। त्यो भएर हरेक धर्म भनेको चाहिँ धर्म चाहिँ हुँदै होइन, यो चाहिँ पक्कै हो। किनभने इसाई पनि धर्म हो भनेर म ईश्वर धर्म मान्ने मान्छे हो भने त्यो चाहिँ काम छैन, किनभने हामीले चाहिँ ईश्वरमाथि विश्वास गरेको हो, साँचो ईश्वरमाथि चाहिँ विश्वास गरेको। धर्म भने त धार्मिकता चाहिँ उहाँले चाहिँ ठहर्याउने हो, त्यही पनि हामीले काम गरे बापत दियौँ भने त्यही पनि होइन भने म धर्मी छु, म चाहिँ केही गरेको छैन भन्छ भने ऊ चाहिँ तल पर्दो रहेछ, एकदम तल झरिहाल्छ। जसले पश्चाताप गर्छ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर जसले चाहिँ होइन माथि प्रभुतिर माथि आँखा नउजाइकन तल प्रार्थना गर्दा चाहिँ उसलाई चाहिँ परमेश्वरले धार्मिकता ठहराउनु भएको छ है। यस कारणले गर्दाखेरि चाहिँ कति मान्छेहरू हामी कति भुल्छौँ कि होइन, गल्ती गर्छौँ, म त यस्तो हो, म चाहिँ धर्मी व्यक्ति हो भन्छ। वास्तवमा धर्मी व्यक्ति चाहिँ परमेश्वरले ठहराउनु भयो भने मात्रै धर्मी व्यक्ति हो, नत्र भने यो संसारमा आएर म चाहिँ यस्तो फलाना धर्म मान्ने, म चाहिँ ढिस्का धर्म मान्ने, म चाहिँ धर्मी हो, त्यो चाहिँ होइन रहेछ क्या। किनभने धार्मिकता त उहाँले ठहराउनु हो, यो त हामीले त आस्था गरेको क्या, यो चाहिँ नहो कि होइन, यो चाहिँ नहो कि म यही गरेर जान्छु म भनेर चाहिँ यतातिर लागेर चाहिँ म उता ए म त यस्तो गर्छु भनेर उतातिर लाग्दा ए होइन म चाहिँ यस्तो गर्छु, नहो कि नहो कि नहुन्छ, यो आफ्नो इच्छाले खोजेको होइन। ठिक छ, हामीले देखेर गरेको बुझेर गरेकोले पनि हामीलाई त्योले पनि होइन रहेछ। त्यही भएर हामी फलाना धर्म, यो धर्म, त्यो धर्म, त्यो धर्म भन्दा पनि पहिला हामी मान्छे हो। मान्छे परमेश्वरले मान्छे बनाउँछ, जन्मिँदा पनि मान्छे नै जन्मिएको छ। त्यो जन्मिने बित्तिकैको मान्छेको नाम धर्म हुँदैन भनेपछि त विचार गरौँ है, एकदम हामीले सोचेर मात्रै कुरा गरेर त्यसरी चाहिँ हामीले बुझ्न पर्ने हुँदो रहेछ। अनि यदि त्यो प्रकारले हामीले बुझ्यौँ भनेदेखि चाहिँ हामी परमेश्वरको अगाडि चाहिँ एकदम ग्रहणयोग्य ठहरिने रहेछ भनौँ न होइन। किनभने हामीले केही कुराहरू बुझ्नु सक्दो रहेछ, खोज्यो भने पाउने रहेछ भन्ने कुरा। त्यसपछि परमेश्वरले हेर्नुहोस्, दुईवटा तिनवटा कुरा म गरिदिन्छु यहाँ। परमप्रभु परमेश्वरले मानिसलाई होइन अदनको बगैँचामा लानुभयो र त्यसको गोडगाड गर्न, हेरचाह गर्नलाई राख्नुभयो। परमेश्वरले आदमलाई भूमिको माटोहरू बनाएर लिएर गएर चाहिँ अदनको बगैँचामा चाहिँ उहाँलाई चाहिँ एउटा हेर्ने एउटा जिम्मेवारी दिनुभयो होइन। त्यसो गोडमेल गर्न लागि, परमेश्वरसँग सङ्गतिमा रहन लागि, यसो हेरविचार गर्न लागि चाहिँ त्यहाँ राख्नुभयो। अनि त्यसपछि परमेश्वरले फेरि हेर्नुहोस् है यहाँ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमेश्वरले त्यो मानिसलाई हेर्दै हेर्दै गर्नुभयो होइन। अनि उसलाई सुहाउँदो जोडी नदेखिनु भएको कारणले गर्दा चाहिँ उहाँलाई पनि परमेश्वरले फेरि म उसको निम्ति एउटा सहयोगी बनाउने छु भनेर चाहिँ एउटा विचार परमेश्वरले गर्नुभयो। त्यस पछाडि उहाँले यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नु भएर उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नुभयो भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भयो र मानिस कहाँ ल्याउनु भयो। यो परमेश्वरमा सम्भव छ यो फेरि है, किनभने परमेश्वर छुट्टै चिज ल्याउनु भने शरीरबाटै निकाल्नु भएको चिजहरू हामी देख्छौँ। त्यसमा परमेश्वर परमप्रभुमा चाहिँ कुनै कुरा असम्भव छ भने जे पनि गर्न सक्नुहुन्छ। सर्वशक्ति, यत्रो सबै कुरोलाई अहिले त यो अहिले भर्खरै त यत्रो बिना सबै समाटेर सम्हालेर बस्नु भएको परमप्रभु परमेश्वरले उहाँमा कुनै कुरो पनि असम्भव छैन। त्यस कारणले गर्दा चाहिँ यो सम्भव हो भनेर हामीले विश्वास गर्न सक्छौँ। त्यसरी बनाएर अनि आदम भएको ठाउँमा ल्याउनु भयो होइन, परमेश्वरले ल्याएर चाहिँ आदमको छेउमा अगाडि ल्याएर राखिदिनु भयो। र उसले के भन्छ भने मानिसले भने यो त मेरै हाडको हाड हो र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिइन् भनेर त्यहाँ भन्नुहुन्छ। भनेपछि त आदमले कसरी थाहा पाउनुभयो भन्दा चाहिँ पक्कै पनि उसको घाउ निको नभएको हुनसक्छ त्यहाँ। अनि एउटा यसबाट अर्को पाठबाट के सिक्न सक्यो भने आज पहिला मलाई कस्तो लाग्थ्यो भने यो होइन, यो हस्पिटलहरूमा डक्टरहरूले कसरी यसरी सम्भव भयो होला होइन, हातको मासु काटेर तिख्रामा टाँस्ने, तिख्रा काटेर हातमा टाँस्न सक्ने, फेरि एकजना मान्छेको हाम्रो शरीरबाट अर्कोको शरीरमा हाल्न सक्ने, अर्कोको शरीरको हाम्रो हरेक शरीरमा हाल्न, किन यस्तो भयो होला, किन डक्टर यस्तो खतरा हुन सक्यो होला भनेको त पहिले परमेश्वरले अपरेसन गरेर, परमेश्वर स्वयं अपरेसन गरेर उहाँ चाहिँ सक्सेस हुनुभएको कारण गर्दाखेरि पो अहिले डक्टरहरूले चाहिँ यो गर्न सम्भव भएको छ। किनभने ऊ बेलामै परमेश्वरले आदमको करङ निकालेर त्यहाँ होइन अपरेसन गरेर त्यहाँबाट चाहिँ उयो के भन्छ करङ निकालेर अनि त्यहाँ चाहिँ स्त्री बनाएर राखिदिनु भयो। र त्यो आदमको जुन घाउ चाहिँ सायद निको भएको थिएन होला होइन, टाइम लाग्छ नि त, अहिले पनि यसो अपरेसन गरेको ठाउँमा त घाउहरू निको हुन्छ, टाइम लाग्छ नि होइन। त्यस्तै त्यही भएर सायद आज दुख्यो होला, दुखी ओहो मेरैबाट यहीँबाट निकालेर ठिक पारिदिनु भएछ परमप्रभुले मेरो लागि जोडी त भनेर चाहिँ उहाँले चाहिँ पक्कै पनि थाहा पाउनु भयो भने यो त मेरो हाडको हाड मासुको मासु हो र यसलाई चाहिँ स्त्री भनिनेछ भनेर चाहिँ भन्नुभएको कुरोहरू हामी थाहा पाउँछौँ। हेर्नुहोस् है, त्यस कारण चाहिँ जहाँसम्म लाग्छ हामीले यति ठन्डा दिमागले यति हृदयले चाहेर होइन भित्रैबाट केही कुरा हामीले खोज्छौँ भने चाहिँ यो चाहिँ छर्लङ्ग प्रकारले हामीले बुझ्नलाई परमप्रभु परमेश्वरले हामीलाई दिनुहुने रहेछ। अनि मैले यो संसारमा हुँदै चाहिँ मैले पहिला संसारमा होइन पहिल्यै प्रभुले मलाई चुन्नुभन्दा अगाडि चाहिँ मैले धेरै कुरोहरू खोजेको थिएँ कि सोच्थेँ म के होला यस्तो यो होइन, यो दुनियाँ के होला, यत्रो घाम कसरी भयो होला, हावाहुरी बतास पानी कसरी आयो होला, रात दिन कसरी भयो होला, यस्तो यो के भयो होला, यो कसरी भयो होला, तर किन देखेन होला, यस्तो कुरोहरू आउँथ्यो। तर यसको उत्तर सबै बाइबलद्वारा पाएँ मैले है। बाइबलमा परमप्रभु परमेश्वरले जे पनि गर्नुभएको छ नि अन्त कहीँ पनि देख्न सकिँदैन हामीले, किनभने प्रष्ट एकदम प्रष्टसँग बुझ्ने भनेको चाहिँ हामीले चाहिँ बाइबलमा नै पाउनु छ। अनि बाइबललाई चाहिँ अहिले फेरि होइन अरू हामीले ईश्वर शास्त्रहरू अध्ययन गर्दै गर्दै चाहिँ त्यहाँ चाहिँ फेरि मानव लिखित परमेश्वरको वचन हो, तर मानव लिखित वचन। हेर्नुहोस् है, एउटा अनौठो कुरा क्या, परमेश्वरले एउटा स्वर्गीय भाषा मात्रै लेखिदिनु भएको भए आज त्यो कोही कोहीले मात्रै पुरा कण्ठ गरेर अनि ल्याएर हाम्रो बिचमा ल्याएर छसा छसा हाल्दाखेरि चाहिँ होइन हामीले बुझ्न सक्दैन थियो होला। तर मानव हामी मान्छेहरूको बिचमा मानिसलाई नै लेखाएर मानिसलाई नै बुझ्न स्पष्ट होस्, बुझ्न सकोस् भनेर मानव हामी मानिसलाई नै लेखाएर हाम्रो बिचमा वचन आइपुग्दाखेरि यति देख्दा नि हामीले विश्वास गरेनौँ भने हेर्नुहोस् त, अनि हामी लास्टमा जाने कहाँ त भन्दा बहुत गाह्रो छ। अनि हिजो अस्ति पनि अर्को वचनमा बोलेको छु मैले होइन, एक दिन हामी जानुपर्छ, हेर्नुहोस् है, एक दिन हामी जानुपर्छ प्रभुको नजिकमा। सबैजना मान्छे हामीले एक दिन आयु थप्न सक्दैनौँ होइन, एक दिन बढी बाँच्छु भने त हामीले पाउँदैनौँ, पाउँदै पाउँदैनौँ। किनभने जब ट्याम भएपछि चाहिँ उहाँ हाम्रो भिसा लागिसकेपछि उहाँ ठाउँ खाली भएपछि ल च्याट बास च्याट सिद्धियो, यहाँ म बस्छु भनेर पाइन्न है। त्यस कारणले गर्दा चाहिँ यदि परमेश्वरको नजिक भएर होइन उहाँसँग छलफल गरिरहेको छ भने, उहाँको इच्छा अनुसारले हामी दौडिरहेको छ भने, प्रभु काम गरेको छ भने प्रार्थनामा मात्रै होइन, यदि हामी प्रार्थनामा, भजनमा, स्तुति प्रशंसामा, सेवाकाईमा, सुसमाचारमा बराबरी लागेको छौँ भनेदेखि चाहिँ सम्भव पनि छ फेरि होइन। प्रभु एक दिन म बढी बाँच्छु भन्यो भने प्रभुसँग बसेर चाहिँ असम्भव चाहिँ छैन। फेरि उहाँले चाहिँ एक दिन होइन कसैलाई 15 वर्ष पनि आयु थपिदिनु भएको छ। उहाँ परमेश्वर अहिले पनि जिउँदै हुनुहुन्छ, किनभने जिउँदो परमेश्वर अहिले पनि हामी उहाँ जिउँदो भएर हामी जिउँदो भएको हो क्या। यति कुरो चाहिँ हामीले याद गर्नुपर्छ। एउटा बत्ती त हामीले बत्तीलाई त अन अफ नगरेसम्म बत्ती बल्ने निभ्ने हुँदैन भने हामीले अमूल्य छुनुपर्छ भने त यो घाम जुन होइन रात दिन यस्तो बिना सबै भएको देख्दै गर्दै चाहिँ एउटा खुसी हामीले मान्नुपर्छ। सबै देखेर पनि हामी चाहिँ खुसी हुनुपर्छ। त्यस कारणले गर्दा चाहिँ हामी मान्छे मान्छे हो। अनि मान्छेले होइन खोल ओढेर हुँदैन होइन। जस्तो अब लुगा लगाइन्छ हामीले, मान्छेले लुगा त होइन आफ्नो आफ्नो हिसाबले, कसैले कोट प्यान्ट लाउँछ, कसैले दौरो सुरुवाल, कसैले कमिज सुरुवाल, कसैले स्टकट, कसैले चाहिँ स्यान्डो लाउँछ होइन, स्यान्डो भेस्ट लगाउँछ भने कसैले टी सर्ट लगाउँछ, कसैले सर्ट लगाउँछ होइन। यो जतिसुकै लगाऊ यो लुगा लगाएको हो क्या होइन त। यो लुगामै पनि जज गर्ने कुरो आउँदैन कि होइन, लुगा लुगा लगाएको क्या हो। त्यस्तै धर्मको पनि एउटा हामीलाई चाहिँ त्यो यो भनिदिँदाखेरि हुने चाहिँ त्यो लोभ, त्यो भनिदिँदाखेरि हुने कुरो र पहिले भएर आएको कुरोमा फरक पर्छ क्या। अनि पहिले भएर कोही पनि मान्छे कुनै पनि धर्ममा जन्मेको हुँदै होइन क्या। त्यही भएर कसैले मलाई तँ हिन्दू धर्ममा जन्मेको थिइस् भन्यो भने यो हुँदै होइन। किनभने म न त हिन्दू धर्ममा जन्मे हो म, न त क्रिस्चियन धर्ममा जन्मे हो म, न त बुद्ध धर्म, म कुनै पनि धर्ममा जन्मे होइन। म यो धरतीमा होइन मान्छे भएर जन्मे हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ कि मान्छे हो कि। त्यसलाई नाम त पछि दिएको होइन, अनि त्यही नाम दिएको मान्छे जस्तो नामको आएको मान्छे लास्टमा जाने त्यस्तो एउटा त्यान्द्रो भन्दा लिएर जान्छ, न त होइन लिएर नै आयो क्या, केही पनि लिएर आएन क्या। हो, त्यस कारणले गर्दा हामीले चाहिँ बुझ्नुपर्छ के हो भने चाहिँ खोल ओढाएको यो साँच्चै हो। अहिले मलाई तँ क्रिस्चियन हो, तँ ईश्वर धर्म मान्ने मान्छे हो भन्छ नि, यो मलाई खोल ओढाएको हो। तर म परमेश्वरलाई विश्वास गर्ने मान्छे हो, म मान्छे हो म। हेर्नुहोस् है, म परमेश्वरलाई विश्वास गर्ने मान्छे हो म। हेर्नुहोस् है, यहाँ खोल ओढाएर यो त धुँदा जाने होइन। अनि आज म उता गयो भने चाहिँ ल यो त होइन, यो त छोडेछ, यता आएछ, यो त फेरि यता यो होइन। मान्छे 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 हुनुपर्ने चाहिँ पहिला चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ गोरु गोरु गोरै छ यस्तो हो भनेदेखि त यस्तै कुरो गर्दाखेरि चाहिँ एउटा गोरु तामाङले पालेको गोरुलाई बाहुनले लिएर जानुभयो भने तामाङको गोरु त बाहुनले लिएर, यो त बाहुन गोरु तामाङ गोरु के हो यो? होइन नि होइन त, गोरु गोरै हो नि त। यो त पहिला तामाङले पालेको गोरु अहिले बाहुनले पालेको गोरु हो, अस्ति राईले पालेको गोरु हो, हिजो अस्ति मगरले पालेको गोरु हो। गोरु गोरु हो कि मान्छे मान्छे नै हो। त्यस कारण त त्यो ठाउँलाई जोड्न नहुने रहेछ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो हामीले। अनि त्यस्तो भयो भने हामी मान्छे हो, आस्था चाहिँ राख्ने चिज हो क्या भने चाहिँ कसैको झगडा नै हुँदैन होइन, कसैले कसैलाई डाउन गर्नु नि पर्दैन। हामी यदि प्रभुको छोराछोरीहरूले होइन कतिले चाहिँ विभिन्न कुराहरू गर्छ, त्यो पनि गलत हो। तपाईँको धर्म यस्तो छ, उसको धर्मको कुरो गर्न पर्ने कुरो नै छैन होइन। किनभने तपाईँको धर्मले यो गर्यो, हाम्रो धर्मले यो गर्यो, वास्तवमा त्यो एउटा झगडाको बिउ हो। परमेश्वरको वास्तवमा परमेश्वरको वचनलाई बुझ्ने हो भने चाहिँ कसैले पनि त्यो गर्नुहुन्न क्या। किन प्रभुले नै होइन आएर राम्रै काम गर्नुभयो उहाँले, सबैलाई थाहा भएको कुरो हो। त्यस कारणले गर्दा चाहिँ हामीले पनि प्रभुले जस्तै सकेको उहाँले दिएको जिम्मेवारीलाई चाहिँ सक्दो निभाउने हो। हेर्नुहोस् है, त्यो भएर चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। सबैभन्दा ठुलो कुरो हामी मान्छे भएर हिँड्नुपर्छ होइन, हामी चाहिँ मान्छे हो। यस कारणले गर्दाखेरि चाहिँ मान्छेले मान्छेलाई चिन्नुपर्छ, मान्छेले मान्छेलाई त्यो पशुको जस्तो व्यवहार गर्नु हुँदैन। अनि यहाँ चाहिँ त्यस्तो हामी देख्छौँ होइन, एउटा कुकुर र एकजना मान्छे सँगै गएको छ भने कुनै मानिसहरू चाहिँ हेर्नु त कुकुर घरभित्र पस्नुहुन्छ तर मान्छे घरभित्र पस्नु हुँदैन। यति भन्दा हजुरले बुझ्न सक्नुहुन्छ क्या, किन परमेश्वरले त्यो भन्नु भएन। यही धरतीमा, एउटै धरतीमा, एउटै उहाँको आँगनमा हामी खेल्दैछौँ, आफरी जाने त उहाँ कहाँ नै हो, सबैजना उहाँसँग यत्तिकै जाने हो होइन। तर पनि उहाँले चाहिँ पक्षपात गर्नु भएन। यहाँ संसारमा चाहिँ पक्षपात छ। त्यस कारणले गर्दा चाहिँ मान्छे हुनुपर्छ, मान्छेभित्र कुनै पनि धर्म हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ आस्था राखेको हो, मैले गरेको एउटा विश्वास भनौँ न, मैले यो माथि विश्वास गरेको छु। सबै मान्छे धर्मी छन् होइन, धर्मी धर्मी हुन् उनीहरू, किन सबैजनाले खोजेको धर्म एउटा धार्मिकतामा जिउन चाहनुभएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी साधारण व्यक्तिले होइन, एउटा साधारण व्यक्तिले, अब हामी म जस्तो एउटा साधारण व्यक्तिले पनि यति कुरो बुझ्नलाई मलाई मन छ भने होइन, धेरै विज्ञ विज्ञ साथीहरूले त पक्कै पनि झन् धेरै कुरोहरू बुझ्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामी मान्छे हो, मान्छेले मान्छेलाई चिन्न सक्नुपर्छ। हामी चाहिँ जन्मिएको एउटा प्रमाण भनौँ न, परमप्रभु परमेश्वरले बनाउनु भएको प्रमाण सायद मैले राखेको छु है। मान्छे बनाउनु भएको छ उहाँले, कुनै पनि धर्म कुनै पनि जाति बनाउनु भएको छैन उहाँले, मात्रै आदम, आदम मतलब के हो? मान्छे।
मानिसलाई परमेश्वरले बनाउनु भएको छ। भनेपछि सबैजनाले यही विचार गर्न सक्यो भने, यस्तै विचार धारणा गरेर हामीले सिक्न सक्यो भने, मानिसहरूको बिचमा सिकाउन सक्यो भनेदेखि चाहिँ मान्छे मान्छे हो। त्यस कारणले गर्दाखेरि चाहिँ कसैले खोल ओढाइदिँदाखेरि चाहिँ नि चेन्ज हुने चिज चाहिँ त्यो गलत, त्यो चाहिँ बाहिर खोल ओढेको हो क्या होइन। आज माओवादी, भोलि काङ्ग्रेस, पर्सि एमाले भने जस्तो चाहिँ त्यो चाहिँ हामीलाई ल फलाना चाहिँ यस्तो भन्दा लाग्ने चिज हो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो चाहिँ के हो त, मानिस हो। मान्छे भएर हामीले चाहिँ हेऱ्यो भनेदेखि चाहिँ सबैलाई एक नजरले हेर्न हामी सक्छौँ। हुन्छ है, हामीले यो विषयमा धेरै कुरो हामीले सिक्न सकेको छौँ। प्रभुलाई धन्यवाद होस्। हजुरले के कति बुझ्न सक्नुहुन्छ, यो भएकै कुरो हो होइन, सबैले बुझ्न सक्छ नै। कति यसो होइन गोलमाल छ भने हामी गोलमाल चाहिँ हुनु नपर्ने रहेछ, किनभने स्पष्ट छ यहाँ, यो नै होल संसारमा लागू भएको चिज पनि यो नै हो। जहाँ काहीँ खोज्नुहोस्, जहाँ काहीँ सोध्नुहोस् होइन, जसलाई सोध्नुभयो भने खोज्नु भने त्यही हो। यो उहिलेदेखि आएको भन्ने कुरो चाहिँ यो चाहिँ मान्छे नै हो कि जहिले उहिले आओस् खुहिले आओस्, जहिले आयो भने आखिरी मानिस मानिस नै हो। हस् त, हुन्छ, धन्यवाद। जय मसीह। हजुर सबैजनालाई जय मसीह।